नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृत राज काफले। आजको कार्यक्रममा हामी नेपाली भूमि समेत समेटेर भारतले नयाँ नक्सा सार्वजनिक गरेपछि नेपालमा सुरु भएको बहसको विषय लिएर उपस्थित भएका छौँ। गत कार्तिकमा नेपालको कालापानी, लिपियाधुरा र लिपुलेख समेत समेटेर भारतले राजनैतिक नक्सा सार्वजनिक गरेको थियो, जुन नक्साको विरोधमा राजधानी सहितका विभिन्न स्थानमा विरोध प्रदर्शन समेत भएको थियो। विरोध प्रदर्शनपछि सरकारले सञ्चार माध्यममा सार्वजनिक भएको विषयमा ध्यानाकर्षण भएको भन्दै विज्ञप्ति निकाल्यो। त्यस लगत्तै प्रधानमन्त्री केपी शर्मा ओलीले सबै राजनैतिक दलका नेता, विज्ञ, सीमाविद लगायतलाई बालुवाटारमा सर्वपक्षीय बैठक समेत बोलाए, जुन बैठकमा उपस्थित सबैले सरकारले उच्चस्तरीय राजनीतिक तरिकाले भारतसँग छलफल गरेर सीमा समस्याको समाधान गर्न सुझाव मात्रै दिएनन्। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले सरकारले गर्ने वार्ता वा संवादमा आफ्नो समेत समर्थन रहने वचन दियो। तर त्यसका लागि प्रधानमन्त्री आफैले भारतीय समकक्षीसँग वार्ता गर्न सुझाव काङ्ग्रेसले दिएको थियो। त्यसको केही दिनपछि प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक रूपमा चर्को भाषण गरे अनि भने, नेपालको एक इन्च जमिन पनि कसैलाई दिने छैन र अरूको समेत जमिन नेपाललाई नचाहिने बताएका थिए र केही समयका लागि वाही समेत प्रधानमन्त्री ओलीले कमाए। सरकारले भारतलाई कूटनीतिक नोट समेत पठाएको भनिए पनि त्यसको जवाफ भारतले पठायो वा पठाएन अहिलेसम्म सरकारले सार्वजनिक गरेको छैन। यस्तै मेसोमा संसदको एउटा समितिले गृहमन्त्री, परराष्ट्र मन्त्री र भूमि सुधार मन्त्रीलाई समेत बैठकमा बोलायो, तर गृहमन्त्री उपस्थित भए पनि अन्य दुई मन्त्री भने उपस्थित भएनन्। बैठकमा भएको छलफलका क्रममा सांसदहरूले सरकारको चर्को आलोचना मात्रै गरेका छैनन्, सरकारको कामका बारेमा समेत सम्झाएर पठाएका छन्।
मैले सभापति महोदयको मेरो एक गम्भीर कुरा चाहिँ यता ध्यान आकर्षित गराएँ। यस्तो गम्भीर नक्साको कुरा आइरहेको बेला र नेपालमा एक स्वरले जसरी भारतले आफ्नो भूभाग हो भनेर दाबी गरेर गलत क्षेत्र समेत राखेर नक्सा जारी गर्यो, हामीले आफ्नो भएको भूभाग समेत राखेर नक्सा जारी किन नभएको भनेर नेपालभरि आवाज उठिरहेको बेला अब त्यही मन्त्रालयका मन्त्री र कोही पनि उपस्थित नहुने कुरा यो आपत्तिजनक छ। र यी सम्पूर्ण कुराहरू हामीसँग यहाँ स्पष्ट नहुन्जेलसम्म यो छलफलमा प्रवेश गर्नुको त मैले कुनै त्यति महत्त्व र औचित्य ठान्दिनँ। र सरकार मैले बुझेको के हो भने यहाँभन्दा अगाडि माननीय गृहमन्त्रीजीबाट अब यो परराष्ट्रको यो जिम्मा हो, गृहको यो हो, भूमिसुधारको यो हो भन्नुभयो। त्यो विभागीय विभाजनको हिसाबले त उहाँले भन्नुभएको कुरा ठिकै हो, त्यसमा कुनै अन्यथा भन्ने कुरा भएन। तर सरकार भनेको एकीकृत रूपमा काम गर्ने निकाय हो, त्यसमा कुनै मन्त्रालयको जिम्मा यस्तो उस्तो छ भन्ने सरकार आफ्नो समग्र कर्तव्यबाट पछि हट्न मिल्दैन। एकातिर हामी चाहिँ भारतले नेपालको लागि वार्ताको समय समेत नदिएको भन्ने हामी समाचार माध्यममा पढिरहेका छौँ। अनि यस्तो गम्भीर विषयमा राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिले बैठक बनाउँदा आउनुहुन्न भने अब यो राष्ट्रिय अखण्डताको रक्षाभन्दा अर्को महत्त्वपूर्ण उहाँहरूको काम के छ?
नेपालको सीमा विवादका विषयमा छलफल गर्न संसदीय समितिले सम्बन्धित मन्त्रीहरूलाई बोलाउँदा पनि मन्त्री अनुपस्थित भएको भन्दै सांसदहरूले आपत्ति जनाएका छन्। राज्यको निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिमा सीमाका बारेमा छलफल गर्न बोलाउँदा पनि सम्बन्धित मन्त्रीहरू अनुपस्थित भएको भन्दै सांसदहरूले आपत्ति जनाएका हुन्। कालापानी लगायतको भूभाग समेटेर भारतले नयाँ नक्सा जारी गरेपछिको उत्पन्न अवस्थाका बारेमा छलफल गर्न समितिले परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली र भूमि सुधार तथा सहकारी र गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्याललाई शुक्रबार बैठकमा बोलाए पनि उनीहरू अनुपस्थित रहे। बैठकमा नेकपा सांसद समेत रहेका नेता भीम रावलले नेपालको सीमा सम्बन्धी महत्त्वपूर्ण विषयमा छलफल हुँदा पनि मन्त्री उपस्थित नहुनुको कारण माग गरे। मन्त्रीहरूले नै सीमा जस्तो महत्त्वपूर्ण विषयमा गैर जिम्मेवार प्रवृत्ति देखाएको नेता रावलको आरोप छ। लिपुलेख समेत पर्ने जिल्ला दार्चुलाबाट प्रतिनिधित्व गर्ने सांसद गणेश ठगुन्नाले सीमा अतिक्रमणबारे पटक पटक आवाज उठाउँदा पनि सम्बन्धित निकायले गम्भीरतापूर्वक नलिएको गुनासो पोखेका छन्।
परराष्ट्र मन्त्रीजी आउन सक्नुहुन्न भन्ने खबर समितिलाई पहिले जानकारी भएन। सचिवजी आएपछि यहाँबाट सचिवजीले सोधेपछि आउन सक्नुहुन्न भन्ने कुरा बुझ्यो। प्रारम्भिक जानकारी गृहमन्त्रीजीले दिनुभयो। त्यो कुरा सुनेपछि मैले देखा सभापति महोदय, यहाँ प्रश्नभन्दा केही कुरा राखेर अब तिनैवटा सरोकारवाला मन्त्रालयको उपस्थिति हुने गरी छलफल अगाडि बढ्नु उचित हुन्छ, आंशिक रूपमा छलफल गर्नु उचित हुन्न भन्ने कुरा सबैबाट आएको कुरालाई ध्यान राख्दै आज गृहमन्त्रीज्यूलाई उठेका कुराको जवाफ दिने अथवा सचिवज्यूहरूलाई जवाफ दिने भन्ने भन्दा बरु उहाँहरू सरकारसँग समन्वय गरौँ र सरकारका तिनटै मन्त्रालयको मन्त्रीज्यूहरू समेतको उपस्थितिमा बैठक अगाडि बढ्नु उपयुक्त हुन्छ।
लिपु लेक चाहिँ बाटोको लागि गर्यो, चाइनासँगको लागि सहज बाटो हुने भयो। कालापानीमा त बङ्कर बनाएको छ, अहिले उनीहरूको अन्डरग्राउन्ड बङ्करहरू छन् कालापानीमा। र त्यो अब कालापानी त्यो हुनाले अहिले जुन किसिमको दुई तिन किसिमका यहाँ गलत प्रवृत्ति, एकातिर त केही मान्छेहरू लोकप्रिय हुनुको लागि अझ त्योभन्दा पनि धेरै पूर्वतर्फ यो तिङ्कर भन्ज्याङको लिपुलेक एक नम्बर पिलरमा गएर हामी लिपुलेकमा झन्डा फहरायौँ भन्दैछन्। यो बराबर राष्ट्रघात त कहाँ हो? त्यो नेपालको अझ कालापानी भन्दा पनि त्यो लिपुलेक भन्दा पनि कति 15-20 किलोमिटर पूर्व हो त्यो तिङ्कर भन्ज्याङ। त्यो त विवादितै छैन, त्यो नेपालको मध्य भागमा छ दार्चुलाको। अनि त्यो लिपुलेकमा गएर एक नम्बर पिलरमा फोटो खिचाएर हामी लिपुलेक गयौँ, लिपुलेकमा जान्छ भनेर त्यो झन् एक किसिमको चाहिँ सीमाप्रति झन् नेपालै भूमि आएर त्यो पनि विवादित हो भन्ने देखाउने किसिमको प्रवृत्ति त्यो गलत छ। र मैले के कुरा उठान गर्न खोजेको छु भने तथ्य र प्रमाणका साथ सम्पूर्ण कुराहरू छन्। यो 2002 सालसम्म पनि नेपाल सरकारको राणा शासनमा त्यो सम्पूर्ण गाउँहरूमा नेपाली शासन देखिन्छ र त्यहाँका जनताहरू नेपाललाई नै पिरो बुझाउने नेपाल सरकारसँग नै सम्बन्धित छन्। त्यसपछि बिस्तारै बिस्तारै भारतले मनोवैज्ञानिक रूपले पनि जनतामा प्रभाव पारेर उनीहरूलाई त्यहाँ विभिन्न सेवा सुविधा दिएको छ। त्यहाँको जनतालाई अनुसूचित जनजातिमा उनीहरूले राखेको छ र अनुसूचित जनजातिमा भारत सरकारले रिजर्भेसन यस्तो दिएको छ कि त्यहाँ प्रत्येक घरबाट चाहिँ कुनै डाक्टर, इन्जिनियर, सचिवदेखि लिएर त्योभन्दा तलको कुनै कर्मचारी छैन।
यता हाम्रो नेपालतिरबाट हाम्रो सशस्त्र प्रहरी बल नेपालको युनिट एउटा हामीले त्यहाँ गरेका छौँ र 11वटा हाम्रो नेपाल प्रहरीको युनिट त्यहाँ छ। र यसबाहेक चाहिँ भारतले त्यहाँ सेनाहरू पनि उनीहरूले राखेका छन्। त्यहाँ यो कालापानी इलाकामा भारतीय सुरक्षाकर्मीहरूको उपस्थिति त्यहाँ 12 महिना हुन्छ त्यहाँ। र यिनीहरूको यो कालापानी छ्यालेकमा भारतीय सेनाको एउटा कम्पनी 150 जनाको त्यहाँ छ। त्यस्तै यो गुन्जीमा एउटा कम्पनी, अर्को कम्पनी छ 150, कम्पनीमा 150 सङ्ख्या हुन्छ। यो 300 जना चाहिँ यो 12 मासे त्यहाँ उनीहरूको उपस्थिति हुन्छ, भारतीय सेनाको त्यहाँ छ। त्यस्तै उनीहरूको अर्को फोर्स पनि छ त्यहाँ, यो कालापानी यो नाभीमा यो आइटिबिटी बिपीको एउटा कम्पनी, त्यो एउटा बोर्डर पुलिस भन्छ यसलाई चाहिँ यिनीहरूले चाहिँ 130 जनाको छ। यो कुटीमा यही उनीहरूको बोर्डर पुलिसको एउटा अर्को कम्पनी पनि छ 140 जनाको। र त्यस्तै यो छ्यालेक भन्ने ठाउँमा पनि एउटा कम्पनी 140 जनाको, 540 जना चाहिँ यो आइटिबिपीको चाहिँ भारतीय सेनाको यो फोर्सको चाहिँ त्यहाँ छ। त्यस्तै चाहिँ यिनीहरूको यो एसएसबीको फेरि यिनीहरूको अर्को उनीहरूको फोर्सको अर्को यो एसएसबी भन्छ यो सीमा सुरक्षा बल, उनीहरूको यो कालापानीमा 40 जना छन् तिनीहरूको।
संसदको समितिमा भएको छलफलका क्रममा गृहमन्त्री रामबहादुर थापाले लिपुलेक कालापानी क्षेत्रमा भारतीय सीमा बलको 18वटा युनिटहरू रहेको र नेपालतर्फ सशस्त्रको 1 र नेपाल प्रहरीको 11वटा युनिट रहेको जानकारी दिएका छन्। मन्त्री थापाले भारतीय सुरक्षा सम्बन्धी 130 जनाको छुट्टै कम्पनी रहेको समेत बताए। कार्यक्रममा एकैछिन विश्रामपछि सीमा विवादका विषयमा सरकारले गरिरहेको कूटनीतिक प्रयासको विषय लिएर आउनेछौँ, हेर्दै गर्नुहोला। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको कार्यक्रममा हामी भारतले नेपाली भूमि समेत आफ्नो देशमा राखेर जारी गरेको नयाँ राजनीतिक नक्साले नेपालमा सिर्जना भएको तरङ्ग र सरकारले गरिरहेको प्रयासको विषयमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। सीमा विवाद समाधानका लागि सबै राजनीतिक दल र सरकारवालाको समर्थन पाएको वर्तमान सरकारले अहिलेसम्म देखिने गरी कुनै कूटनीतिक प्रयास गरेको देखिएको छैन। भलै नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाललाई भारत पठाउने तयारी गरेको भए पनि भारतीय प्रधानमन्त्रीले भेट्ने समय नदिएका कारण उनको भारत भ्रमण समेत अन्यलमा परेको छ। नेता नेपाल वा सरकारले यस विषयमा औपचारिक रूपमा आफ्नो धारणा सार्वजनिक नगरेको भए पनि अनौपचारिक रूपमा भने नेता नेपाल भारत जाने विषयमा नेकपाभित्र छलफल भएको जनाइएको छ।
वरिष्ठ नेता माधव कुमार नेपाल पूर्व प्रधानमन्त्रीलाई बोलाएर यो विषयमा कुरा गर्न तपाईँ चाहिँ सरकारको तर्फबाट विशेष दूतको रूपमा जान पर्यो भनेर भन्नुभएको साँचो हो। त्यो कुरा आइराखेकै छ, तर त्यसको निम्ति आवश्यक पर्ने प्रक्रिया भारत सरकारसँग हुनुपर्ने पत्राचार अनि उच्च लेभलको भेटघाटको चाहिँ सुनिश्चितता यो सबै गर्न चाहिँ बाँकी छ र त्यसकारण अहिले यो फाइनल भइसकेको कुरो छैन। श्यामशरण जस्तो एउटा कूटनीतिक रूपले परिपक्व मानिन्थ्यो, उहाँले यस किसिमको भाषा प्रयोग गर्ने कुरा कहीँ कतै शोभनीय छैन। हामीले अरू कुनै राजनीतिकरण गर्न खोजेका छैनौँ। नेपालको भूमि नेपालको हो भनेका छौँ र संवाद र राजनीतिक पहल मार्फत हल गर्ने कुरा गरेका छौँ। यसलाई राजनीतिकरण भएको भन्ने देख्ने चाहिँ यदि श्यामशरणजीले देख्नु भएको छ भने त्यो उहाँको दृष्टि दोष हो। नेपाल राष्ट्र एक छ यो प्रश्नमा, कालापानीको प्रश्नमा। र मैले फेरि यो कुरा पहिले पनि र पटक पटक भनेको छु, पहिला भएका तमाम वार्ताहरूमा पनि भारत र नेपाल दुवैले स्वीकार गरेको तथ्य के हो भने सुस्ता र कालापानी क्षेत्रको समस्या समाधान भएको छैन, यो चाहिँ समाधान गर्नुपर्छ, यो समस्या हो भन्ने कुरा भारतले पनि स्वीकारेको स्थितिमा श्यामशरण जस्ता मानिसहरूले भन्ने कुरा चाहिँ बडो चाहिँ त्यो दुखद कुरा हो।
सीमा विवाद अहिले तत्कालै सिर्जना भएको समस्या भने होइन। सन् 1814मा भएको सुगौली सन्धिपछि नेपाल भारत सीमा टुङ्ग्याइएको भए पनि चीन र भारतबीच भएको पछिल्लो युद्धका बेला भारतीय सैनिक नेपालको कालापानीमा बसेको थियो। त्यसयता कालापानीबाट भारतीय सैनिक फिर्ता भएको छैन। नेपालले कैयौं पटक भारतलाई सैनिक फिर्ता लैजान आग्रह गरेको भए पनि त्यसको सम्बोधन हुन सकेको छैन। तर गत कार्तिकमा नेपाली भूमि आफ्नो देशमा राखेर भारतले नक्सा नै सार्वजनिक गरेपछि त्यसउप नेपालमा विरोध प्रदर्शन र बहस हुन थालेको हो। कतिपयले भारतले नयाँ नक्सा सार्वजनिक गरेपछि त्यसलाई अन्तर्राष्ट्रिय स्तरमा समेत जानुपर्ने धारणा राखिएका छन्। तर समाधान कसरी गर्ने भन्ने विषयमा सरकारले गरिरहेको काम र नेपालले गर्नुपर्ने कामका बारेमा काङ्ग्रेस नेता भीमसेन दास प्रधानको भनाई अबको क्रममा।
अब यो सीमा विवाद चाहिँ नि 2015मा पनि चलेको, जुन बेला भारत र चाइनाको यो ट्रेड ट्रान्जिटमा उहाँहरू छलफल हुँदाखेरि त्यो लिपुलेकलाई नै एउटा ट्रान्जिट पोइन्टको रूपमा उहाँहरूले त्यो सहमत जनाउनुभयो। त्यसपछि नेपाल सरकारले पनि विरोध गरेको अवस्था र पार्लियामेन्टमा त्यो कुरा उठेको, तर त्यसलाई कन्टिन्यू रूपमा चाहिँ सरकारले त्यसलाई चाहिँ अगाडि लान सकेन। र अहिले चाहिँ नि सरकारलाई सबभन्दा सुवर्ण अवसर छ अहिले होइन। अब हिजोको सरकार भनेको चाहिँ नि अस्थायी सरकार होइन, कोही 7 महिना कोही 15 महिना होइन। अब सीमाको कुरा त धेरै लामो समय लाग्ने यसको चाहिँ नि। अब यही बेलामा सरकारले कालापानी लिम्पियाधुरा मात्रै होइन कि लिपुलेख मात्रै होइन कि अब सम्पूर्ण नेपाल जहाँ जहाँ सीमाहरू मिचेको छ, जहाँ जहाँ चाहिँ नि यो जङ्गी खम्बाहरू हटाएको छ, त्यो सबैले चाहिँ नि अध्ययन अनुसन्धान गरेर र डकुमेन्टको आधारमा सरकारले अहिलेदेखि नै सुरु गर्यो भने 3 वर्षभित्र हामीले यसलाई टुङ्ग्याउन सकिन्छ। र त्यसको प्रक्रिया भनेको के भने अब पहिले त परराष्ट्र मन्त्रालय मार्फत अस्ति हाम्रो पार्टी सभापतिले केही कुरा बोलिसकेपछि एउटा पत्र गयो होइन, नेपाली एम्बेसी मार्फत सरकारलाई, भारत सरकारले त्यो कुरा बुझाएको छ, तर उताबाट रेस्पोन्स भएको छैन होइन, त्यसबाट प्रत्युत्तर आएको पनि छैन वार्तामा। र हिजै मात्रै पार्टीको कार्यालयमा माधव नेपालजीले प्रधानमन्त्रीले खटाउनु भएको थियो उहाँलाई यो वार्ता अगाडि बढाउनु भनेर, तर उता रेस्पोन्स नभएपछि त्यो कुरा पनि अहिले स्थगन भएको छ उहाँको भ्रमण पनि। त्यसैले अहिले गर्ने भनेको सचिव स्तरमा कुराकानी गर्नु पर्यो, त्यसै मन्त्री स्तरमा र अन्तिममा one to one face to face चाहिँ प्रधानमन्त्रीसँग कुरा गरेर त्यो सबै डकुमेन्ट आधारमा चाहिँ नेपालको चाहिँ प्रमाणसहित होइन, अब त्यस हाम्रो जुन सुगौली सन्धि छ होइन त्यहाँदेखि नै हाम्रो सबै डकुमेन्ट हामीसँग आधार छ र ती सबै कुरालाई चाहिँ नि टेबल टकको रूपमा यसलाई राजनीतिक र कुटनैतिक रूपमा चाहिँ पहल गरेर टुङ्ग्याउनुपर्छ। यो सकिन्छ भने अहिले चाहिँ 3 वर्ष सरकार छ होइन, हिजो त अस्थायी सरकार थियो, दुईटै बहुमत सरकार भनेपछि त यो जस्तो बलियो सरकार त न भूत न भविष्य, यही बेला गर्ने हो सरकारले। 83 दस्तावेजहरू छन् होइन, सूक्ष्म रूपमा हेर्न सकिन्छ। र अहिले त्यहाँ चाहिँ नि सरकारले के गर्नु पर्यो, अहिले नै सरकारले एउटा अनुगमन टोली पठाएर होइन, त्यसमा सीमा विज्ञहरू जस्तै हाम्रो छन् सीमा विज्ञहरू अनि नापी विभागका चाहिँ अधिकृतहरू र परराष्ट्रका चाहिँ अधिकृतहरू राखेर चाहिँ खास के त अब वस्तुगत अध्ययन त्यहाँ गर्नु पर्यो होइन, कहाँ बसिरहेछ त्यसको सबै। अनि त्यसपछि त्यो आधारमा चाहिँ हाम्रो डकुमेन्ट जुन छन् होइन, त्यो सन्धिका डकुमेन्टहरू, हिजो जनगणना गरेको डकुमेन्टहरू या अरू कुरा आइरहेछ र विभिन्न अहिले मिडियाबाट पनि सञ्चार जगत धेरै कुरा लेखिरहेछन् होइन, त्यो सबैको आधारमा सरकारले एउटा अध्ययन टोली होइन अनुसन्धान टोली बनाएर पठाउनुपर्छ सबभन्दा पहिले। र त्यसपछि त्यसको आधारमा त्यो रिपोर्ट आइसकेपछि अनि सरकारले सरकारी माध्यमबाट, कुटनैतिक पहलबाट र राजनीतिक तौरबाट त्यसलाई चाहिँ टुङ्ग्याउनुपर्छ। त्यो नै सबभन्दा राम्रो विकल्प हो। अब यहाँ चाहिँ जुलुस नारा गरेर भन्दा पनि होइन, यो बाहिर धेरै कुरा बोल्नुभन्दा पनि टेबल टक नै गरेर चाहिँ टुङ्ग्याउनु जाति हुन्छ।
दर्शकवृन्द, नेपाल भारत सीमा विवाद समाधानका लागि नेपाल र भारतका परराष्ट्र मन्त्रालयको सचिव स्तरीय समिति समेत गठन गरिएको छ, तर त्यसको बैठक अहिलेसम्म बस्न सकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओली बिरामी भएर अस्पताल बसेकाले कतिपय महत्त्वपूर्ण काममा समेत बाधा उत्पन्न भएको मानिएको छ। बिरामी भएकै कारण भारतसँग वार्ता गर्न समेत नभएको आशंका गरिएको छ। तर सरकारले भने कूटनीतिक प्रयास भइरहेको भन्दै छिट्टै भारतसँग औपचारिक रूपमा छलफल गर्ने दावी गरिरहेको छ। भारतले नक्सा सार्वजनिक गरेको र भारतसँग छलफल गर्ने तयारी भइरहेका बेला नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भने चीन भ्रमणको तयारीमा लागेका छन्। बिहिबारै अध्यक्ष प्रचण्ड चीन जाने भनिए पनि उनको चीन भ्रमण स्थगित भएको छ। प्रधानमन्त्री अस्वस्थ भएका कारण चीन भ्रमण स्थगित भएको बताइएको भए पनि अन्तरीयमा अर्कै कारण हुन सक्ने आकलन समेत सुरु भएको छ। तर नेपालले कसैको विरुद्ध कसैलाई प्रयोग नगरी सन्तुलित भएर विदेश नीति सञ्चालन गर्नुपर्ने विज्ञहरूको भनाइ छ। अवस्था करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। कार्यक्रमबाट म अमृत राज काफ्लेलाई बिदा दिनुहोस्। नमस्कार।